आज देख्नुभयो त तपाईँहरूले, कोही छ हामीसँग? हामीलाई विभिन्न राजनीतिक पार्टीको नेतृत्वहरूलाई पनि हामीले गुहार माग्यौँ। प्रत्येक गेट मिटिङमा गएर हामीले आउनुहोस्, यो श्रमिकको दुःख हो, यो दुःखमा सबैजनाले साथ दिनुहोस्, हातैमालो गरौँ। हामीले झन्डा राखेको छैनौँ, ब्यानर पनि राख्दैनौँ, आउनुहोस् न, एक भएर गरौँ। जसरी हामीले जोइन्ट फोरम भएर पहिला गर्दै थियौँ, त्यति बेला पनि मैले नै जोइन्ट फोरमको नेतृत्व सम्हालेर गरेको थिएँ। एक हौँ न, रप मालिकले हेप्दैन, आज अम्बाटाले पत्नी टिप्दैन, मन्ट्रीभुटले टिप्दै गरेको हुन्छ। आज नागरीले पत्ती टिप्दै गरेको हुन्छ, पान्दमले बन्द गर्दै गरेको हुन्छ, अन्त मालिकले पत्याउँछ हामीलाई? आज हामी 10वटा कमानको त एक हुनु सक्दैनौँ भनेपछि अरू कुरा हामीले के गर्नु? 87वटा कमान एक हुन्छौँ होला। आज त्यही कारण सरकारले पनि हामीलाई हेपेको। आजसम्म हाम्रो नाममा घर छ? आज मेरो नाममा जमिन छ? आजसम्म केही छ हाम्रो? केही पनि छैन। हामी एक हुँदैनौँ। सबैलाई गुहार माग्यौँ, कोही पनि आएन। आज कहीँ पनि होटल बनिन्छ कमानमा, युनियनको लिडरहरू झोला बोकेर पहिल्यै पुग्छ। किन? कमिसन पैसा, कमिसन। कञ्चन भीमम देख्नुभयो त, 10,000 करोडको प्रोजेक्ट बनिँदैछ। त्यहाँनिर त अनसन बस्ने आयो त नेताहरू, खै यहाँ 10वटा कमानमा भोकै भयो त हौ। आउन, आउन त, अनसन बस, बस न, यहाँ बस्दैनौ त। किन नाटक गर्नु, नौटङ्की अब छोडिदेऊ। अब कमानमा पनि हामी शिक्षित छौँ, हामी नपढे पनि, हामी भक्कै भए पनि हामीले आफ्नो नानीहरू पढाएको छौँ। आज 2 महिना होइन 75 दिन भयो हाम्रो श्रमिकले खर्च नपाएको। कोही बोल्छ? कोही बोल्छ? तल बोल्दैन। आज स्कुलबाट हाम्रो नानीहरूलाई निकाल्दैछ। आज माध्यमिक पास गरेको छ नानीहरूले, एचएस पास गरेको छ, पैसा छैन। अब हाम्रो नानीहरूको छ? हाम्रो नानीको अब जुत्ता असुल गर्ने पैसा छैन, एउटा स्टकिङ किन्ने पैसा छैन हामीसँग। आज स्कुलमा जा नानी भनेर गाडीमा पठाउने भाडा छैन। के हाम्रो नानीलाई फेरि टोक्री बोकाउनु हामीले? जस्तो हामी त्यस्तै बनाउनु। कहाँ मर्यो पहाडको नेताहरू कहाँ गयो भनेको मैले अस्ति भनेको के हो भनेदेखिलाई म्यानेजरको भात पकाउनु पनि बन्द गर्नुपर्छ। म्यानेजरकोमा चाहिँ हाम्रै गोबरजी बेराहरू गएर मासु भात पकाएर त्यसलाई खुवाउनु, हामी चाहिँ सोल्डर खानु। हाम्रो चाहिँ गुन्द्रुकको झोल पनि नसिबको छैन। त्यो मासु खाने बस्ती त्यहाँ पानी पनि बन्द गरिदियो, चौकीदार पनि नबस्छ, भात पनि पकाउनु बन्द गर्नुपर्छ। अब बन्द गर्नुपर्छ, किनभने यो त अति भयो त, अतिको सीमा पार भयो। अब कोही आयो, कोही आउँछ, खोइ कहाँ गयो, मर्यो, अब भोट त्यो आऊ आऊ न भनेको। त्यही कारण 2 दिन अगाडि मात्रै हामीले हाम्रो अध्यक्ष अनित थापाज्यूलाई भेट्यौँ। यो समस्या भयो, अत्याचार भयो, अन्याय भयो, अब अन्तिम विकल्प तपाईँले केही गरिदिनुहोस् भनिसकेपछि उहाँले हिजोदेखि हामीलाई यो प्रोग्राम गर्नु लाउनु भएको छ। यसमा तपाईँहरूले झन्डा रङ केही नहेर्नुहोस्, भोट आफ्नो जग्गामा छ, पार्टी आफ्नो जग्गामा छ, श्रमिक त एक जग्गामा हुनुहोस्, आउनुहोस्, आउनुहोस्। विमल गुरुङ पनि आउनु सक्छ यहाँ, मोहन घिसिङ पनि आउनु सक्छ, सबै आउनु, आउ आउनु, आऊ। 86 सालमा पनि साथ दिएको, 40 दिन स्ट्राइक, 105 दिन सबै यो श्रमिकले दिएको त खोइ खोइ। त्यो कारणले गर्दामा बुझ्नुपर्छ। र आज हाम्रोमा हाम्रो संस्थापक अध्यक्ष आउनुभएको छ अनित थापाज्यू, र उहाँलाई हामी लिएर उहाँकै नेतृत्वमा अब हामी डिएम साहबलाई भेट्नु जाँदैछौँ। हिजो पनि भेट्यौँ र हिजो बेलुकासम्म के खबर भयो, हिजो हाई लेभल मिटिङ चल्दैछ भन्दै थियो। आज कतिजना साथीहरूले भन्दैछ, एकछिन, आज कतिजना साथीहरूले भन्दैछ कि कलकत्तामा लेबर मिनिस्टरसँग मिटिङ हुँदैछ अरे। हामी लेबर मिनिस्टरसँग बस्दैनौँ, अब यो बन्सल कम्पनीको मालिकसँग बस्दैनौँ। सरकारले अब लिज रद्द नयाँ मालिक पठाउनु पर्छ त। 2016देखि यही कन्फरेन्सहरूमा पनि बसेको हामी डिएम साहबको नेतृत्वमा, सिलगढीमा पनि लेबरको डिपार्टमेन्टमा पनि हामी बसेको एडिसनल कमिसनरसँग, लेबर डिपार्टमेन्टको मिनिस्टर बेचारा मान्नासँग पनि बसेको त हामी खोइ के भयो? आज यो देखेर श्रमिकहरू एकतामा आएर एक सूत्रमा बाँधिएर आवाज उठाउँदैछ, फेरि विभ्रमित बनाउने काम नगर। अब आऊ यति बेला हातेमालो गरौँ, सबै एक हौँ, कसले श्रमिकको लागि काम गर्दैछ यो पनि तपाईँले बुझ्नुहोस्। र अब हामी हाम्रो अध्यक्ष अनि थापाज्यूलाई लिएर हामी डिएम साहबकोमा जान्छौँ र उहाँले के भन्छ त्यति बेलासम्म तपाईँले यहाँनिर नारा लगाएर डिएम साहबको कान अझै अझै ढुकढुकी बढाइदिनुहोस्, हाम्रो अध्यक्षको मुटु अझै ढुकढुक बनाइदिनुहोस्। किनभने आज पहाडमा त हामीले देखेको नेता उहाँ मात्रै, खोइ अरू छैन त, कोही आउँदैन त, छैन त। यो के यो कोही श्रमिकले झन्डा बोकेर आएको छ? यहाँ भोट माग्न आएको हामी यहाँ त भोकै भयौँ, खर्च माग्नु आएको, तलब माग्नु आएको, आउन माग्देऊ साथदेऊ भनक त हामीले त आऊ आऊ सबै जातिको लागि हामी आउनु अगाडि कहिलेसम्म घरि जातिको लागि घरि के को लागि चाहिँ कमाउने जनता चाहियो, चाहियो कोही अहिले कमानेको भाडा घरको भातको भाडामा जाली लागिसक्यो। खोइ खोइ खोइ।
This part is brought to you by Rockvale Management College Kalimpong. 3 years regular degree in BBA, Hotel Management, Travel and Tourism, 1 year diploma in Cybersecurity, Retail Management, Hotel Management. Contact 96799 95778, 87684 05595, 90733 40941. Email rmckalimpong@gmail.com.